नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले आगामी आर्थिक वर्षमा पनि मूल्यवृद्धि लक्ष्यभन्दा माथि नै हुने बताउनु भएको छ। उहाँले चालु आर्थिक वर्षमा केन्द्रीय बैंकले 6.5% मुद्रास्फीति राख्ने लक्ष्य लिएको भए पनि अन्तर्राष्ट्रिय बजारमा समेत मूल्यवृद्धि अत्यधिक रूपमा बढेकोले लक्ष्यभन्दा बाहिर जाने अवस्था रहेको बताउनुभयो। गभर्नर अधिकारीले विश्वका अधिकांश मुलुकमा केन्द्रीय बैंकहरूले मूल्यवृद्धि नियन्त्रण गर्ने मौद्रिक नीति ल्याएकोले नेपालले पनि त्यसतर्फ ध्यान दिनुपर्ने बताउनुभयो।
विश्व अर्थतन्त्रमा जुन खालको मूल्यवृद्धि बढ्दै गइरहेछ, यसलाई एड्रेस गर्न विश्वका सबैजसो केन्द्रीय बैंकले एक एक किसिमका आफ्ना मौद्रिक नीतिहरूको कार्यदिशा चाहिँ अगाडि ल्याइरहेछन् र एकदम फ्रिक्वेन्टली पोलिसी एडजस्टमेन्टहरू गरिरहेको हामी पाउँछौँ। र त्यो एडजस्टमेन्टहरू चाहिँ धेरैजसो कसरी गाइडेड छ त भन्दाखेरि मूल्यवृद्धिलाई एड्रेस गर्ने गरी अलिकति ब्याज दर चाहिँ बढाउने, अर्थात् पोलिसी रेटहरू बढाउने र मूल्यलाई कन्टेन गर्ने पोलिसीहरू अधिकांश मुलुकहरूले लिइरहेछन्।
गभर्नर अधिकारीले बाह्य क्षेत्र चापको कारणले मुलुकको विदेशी मुद्रा सञ्चित घट्दै गएको बताउनुभयो। उहाँले यो वर्ष ठूलो रकम आयातमा खर्च हुँदा 10 महिनाको अवधिमा 2.47 अर्ब डलरले कमी आएको बताउनुभयो। गभर्नर अधिकारीले 9.28 अर्बको विदेशी मुद्रा सञ्चित रहेको र त्यसले 6.5 महिनाको वस्तु तथा सेवा दुवै धान्न सक्ने अवस्था रहेको बताउनुभयो। उहाँले आयात धान्ने ठूलो सहयोग रेमिट्यान्सको भए पनि पछिल्लो समय रेमिट्यान्स समेत कम हुँदै गएको बताउनुभयो।
बाह्य क्षेत्रमा परेको चापले गर्दा यो वर्ष हाम्रो चाहिँ विदेशी मुद्रा सञ्चित निकै घटेर गएको छ। धेरै वर्ष दुःख गरेर कमाएर रिजर्भ मेन्टेन गर्दै गएको राष्ट्र ब्याङ्कको यो रिजर्भ यो सालको आयातमा ठुलो रकममा, ठुलो भोलुममा खर्च भएको छ। 2.47 अर्ब डलरले अहिलेसम्म 10 महिनाको अवधिमा कमी आएको छ र अहिलेको स्ट्याटस चाहिँ हामीसँग 9.28 अर्ब फरेक्स विदेशी विनिमय रिजर्भ छ। यो सञ्चितले 6.5 महिनाको वस्तु र सेवा दुइटैलाई पर्याप्त कभर गर्न सक्ने अवस्था छ।
गभर्नर अधिकारीले एउटै व्यापारिक घरानाले बैंकिङ कर्जा सुविधा धेरै लिने र घरेलु तथा साना उद्योगहरूले उद्यम क्षेत्रले नपाउने विषयमा राष्ट्र बैंकले सम्बोधन गर्दै आएको बताउनुभयो।
यो एक खालको रिस्क चाहिँ बढाएको छ हाम्रो सिस्टममा। कस्तो रिस्क भन्दाखेरि त्यही एउटै घराना चाहिँ ब्याङ्किङमा पनि इन्भल्भ भएको छ, इन्सुरेन्समा पनि इन्भल्भ भएको छ, त मिलो त धितोपत्रमा पनि इन्भल्भ भएको छ, अनि अरू बिजनेस कङ्ग्लोमरेट पनि उसको हुन्छ। भनेपछि बिजनेसमा चाहिँ सारा सर्कलै निश्चित घरानाहरूले लिइराख्दाखेरि चाहिँ भोलि अर्थतन्त्रमा एक खालको जोखिम त्यसले चाहिँ निम्त्याउँछ। यो महत्त्वपूर्ण कन्सर्न समितिले राखिएको छ वास्तवमा।
गभर्नर अधिकारीले सेयर बजारको विषयमा भने बोल्न चाहनु भएन। उहाँले सेयर बजारको नियामक निकाय राष्ट्र बैंक नभएको भन्दै सेयर धितो कर्जाको सीमाको विषयमा नबोल्ने बताउनुभयो। उहाँले आफूहरू बोल्दा सेयर बजारमा नकारात्मक असर पर्दै गएको पनि स्वीकार गर्नुभयो। राज्य खबरका लागि आर्थिक ब्युरोको रिपोर्ट।